नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिइरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। सधैँ जस्तै आज पनि उपस्थित भइसकेका छौँ। सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका डेटाहरू, प्रेरक प्रसङ्ग, यहाँहरूले च्याट बक्समा लेख्नुभएको कमेन्ट सँगै कवि अर्जुन पराजुलीको कविता पनि हामी पढ्ने कोसिस गर्छौँ सधैँ जस्तै भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2081 साल फागुन 28 गते बुधबार, ईस्वी सम्वत सन् 2025 मार्च 12 तारिक, नेपाल सम्वत 1145, सूर्य उत्तरायण, शिशिर ऋतु चलिरहेको छ। फागुन शुक्ल पक्ष हो। तिथि आज त्रयोदशी परेको छ। 8 घडी 47 पला भनेको बिहान 9:50 उपरान्त चतुर्दशी तिथि रहनेछ। चन्द्र राशि आज सिंह राशिमा रहनेछन्। काठमाडौँमा सूर्योदय बिहान 6:19 भयो भने सूर्यास्त बेलुकी 6:09 हुनेछ। आज दिनमान 29 घडी 37 पलाको रहनेछ। आजको बार बेलातिर लागौँ। बिहान 6:19 लाभ बेला, बिहान 6:20 देखि 7:48 अमृत बेला, 7:49 देखि 9:17 काल बेला छ। 9:18 देखि 10:46 शुभ बेला छ। 10:47 देखि 12:15 रोग बेला, 12:16 देखि 1:43 उद्वेग बेला, 1:44 देखि 3:12 चर बेला, 3:13 देखि 4:41 लाभ बेला छ। 4:42 देखि 7:41 उद्वेग बेला रहेको छ भन्ने कुराको जानकारी गराउँदै शुभ कार्य र शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला। आज दिउँसो 12:14 देखि 1:43 राहुकाल छ। राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 4:44 देखि बिहान 5:32 आज ब्रह्म मुहुर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशि, पति पत्नी बीचको सम्बन्धले दाम्पत्य जीवन सुखद रहनेछ। सन्तान तथा आफन्तको सहयोगले प्रभावशाली काम बन्नेछ। नोकरीमा समाज उपयोगी कार्यको प्रशंसा सर्वत्र होला। राजनीतिक गतिविधिले समाजमा प्रभावशाली व्यक्तित्व विकासमा टेवा पुर्याउला। अध्ययनमा उच्चता हासिल होला। वैदेशिक रोजगारीले जीवनमा सुधार गर्नेछ। स्कुल, कलेज तथा कार्यक्षेत्रमा समयअनुसार रमाइलो गर्न सकिनेछ। यो मेष राशिको लागि थियो। अब वृष राशितिर लागौँ। सवारी साधनको व्यापार व्यवसायमा अलि बढी मेहनत गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। विद्यामा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि समय मध्यम रहेकोले जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। समर्थन नपाइन सक्छ र पनि आमा तथा आफन्तबाट सकारात्मक सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। अब मिथुन राशि, सानो प्रयत्नले पनि राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ। अध्ययन अध्यापनमा प्रगति गरी गन्तव्य भेटाउन सकिनेछ। दाजुभाइ तथा छिमेकीसँगको सम्बन्ध सुमधुर भएर जानेछ भने आफन्तसँग गरिने व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुने ग्रहयोग छ। उद्योग व्यापार तथा शेयर बजारमा आज गरिने लगानीबाट नाफा कमाउन सकिनेछ। छोटो तथा रमाइलो यात्रा गरी रमाइलो गर्दै समय व्यतीत गर्न सकिनेछ मिथुन राशिको लागि। अब कर्कट राशि, विचारमा आउने परिवर्तनले राम्रा काम गर्न सकिनेछ।
तपाईँको बोलीको सबैले कदर गर्नेछन्। व्यवसाय फस्टाएर जाने तथा आर्थिक अवस्था सुदृढ हुनेछ। आफन्त तथा कुटुम्बसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने पनि अवसर प्राप्त हुनेछ। आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। गीत सङ्गीतमा लाग्नेहरूका लागि समयले साथ दिनेछ। साथीभाइ तथा आफन्तका साथ रमाइलो गर्दै समय व्यतीत गर्न सकिनेछ। यो कर्कट राशिको राशिफल थियो। अब सिंह राशितिर लागौँ। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छाडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुधारू कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिलाउन सहज हुनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर पनि जानेछ। अब कन्या राशि, खर्च भावमा गोचर गर्ने चन्द्रमाले स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। व्यापार व्यवसायमा लगानी गरे पनि आम्दानी भने कमै हुनेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। आफूभन्दा अग्रजसँग राय बाजिने तथा मनमुटाव बढ्ने योग रहेको छ। प्रेममा अविश्वास तथा मनमुटाव बढ्नेछ र पनि काम वा अध्ययनको सवालमा यात्रा गर्दै हुनुहुन्छ भने समयले साथ दिनेछ। अब तुला राशि, भौतिक सम्पत्तिहरू जुट्नेछन् भने उपहार प्राप्त हुने पनि योग छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना छ। दाजुभाइ वा अग्रजको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। बौद्धिकता प्रयोग गरी समाजमा राम्रा कामहरू गरेर देखाउन सकिनेछ भने आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। स्कुल कलेजमा साथीभाइका साथ रमाइलो गर्दै समय व्यतीत गर्न सकिन्छ तुला राशिको लागि। अब वृश्चिक राशि, इच्छा शक्ति बढ्नुका साथै काममा उत्साहजनक समय रहेको छ। प्रयत्न गरेको काम छिट्टै पुरा हुनेछन् भने समयको सदुपयोग गरी मनज्ञ लाभ लिन पनि सकिन्छ। साथीभाइको सहयोग पाइनेछ भने आफन्त तथा प्रशंसकहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइने समय छ। नयाँ वस्त्र र स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जानेछ। अब धनुराशि, धार्मिक तथा आध्यात्मिक क्षेत्रमा मन जानेछ भने धार्मिक क्षेत्र मन्दिरतिरको यात्रा गर्न सकिनेछ। पढाइ लेखाइमा मन जानेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो नतिजा हात लाग्नेछ। आम्दानी तथा खर्च सन्तुलन मिलाएर गर्दा व्यवसाय गर्न सकियो भने थप लगानी गर्न सकिनेछ। नयाँ काम पाउने तथा राम्रो स्थानमा स्थानान्तरण हुने योग पनि छ। पुराना काम सफलतापूर्वक सम्पन्न हुने हुनाले मन प्रसन्न हुनेछ। सानो सानो प्रयत्न गर्दा पनि मनज्ञ आम्दानी हुनेछ भने व्यापार व्यवसाय फस्टाएर जान्छ आज धनुराशिको लागि। अब मकर राशि, व्यापार व्यवसायमा लगानी नगर्नु नै उचित हुनेछ। आजको दिन घाटा लाग्ने योग रहेको छ। परिवारमा आफन्त तथा पति पत्नी बीच विवाद बढ्नेछ भने चेली माइती बीचको सम्बन्धमा फाटो ल्याउन आफ्नैहरू लागि पर्नेछन्। कामहरू समयमा सम्पन्न नहुने हुँदा दुःख पाउने समय रहेको छ भने आर्थिक व्यवस्थापन गर्न नजान्दा घरायसी समस्याहरू सुल्झाउन असजिलो हुनेछ र पनि स्कुल तथा कलेजमा साथीभाइहरूसँग रमाइलो गर्दै समय व्यतीत हुनेछ। अब कुम्भ राशि, व्यापार व्यवसाय फस्टाएर जानेछ भने व्यापारकै सिलसिलामा लामो दूरीको यात्रा पनि हुनेछ। आर्थिक अवस्था राम्रो हुने हुँदा भौतिक सम्पत्ति तथा विलासी वस्तुहरू जोड्न सकिनेछ। लामो समयदेखिको प्रेमलाई विवाहमा परिणत गर्नका लागि प्रक्रिया अगाडि बढ्नेछ भने पति पत्नी बीचको आत्मीयता बढेर जानेछ। अध्ययन अध्यापनमा समय खर्चिनेहरूले सोचे जस्तो नतिजा हात पार्न सक्नेछन्। स्कुल कलेज तथा कार्यक्षेत्रमा रमाइलो गर्दै समय व्यतीत गर्न सकिन्छ कुम्भ राशिको लागि। अब राशिफलको अन्तिम राशि मीन राशि, व्यवसायमा लगानी बढाउँदा मनक्के लाभ हुनेछ। प्रतिष्ठित व्यक्तिसँग प्रतिस्पर्धा गर्नु परे पनि अन्तत तपाईँकै पक्षमा नतिजा आउँदा मन खुसी हुनेछ। रमाइलो यात्रा हुनेछ भने आफन्त तथा शुभचिन्तकको भेटले उत्साह जगाउनेछ। प्रणय सम्बन्धमा विश्वास बढेर जाने तथा विवाह मार्फत सम्बन्धलाई लामो समयसम्म टिकाउन सकिनेछ। विवाद तथा प्रतिस्पर्धामा विपक्षीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। कार्यक्षेत्र तथा स्कुल कलेजहरूमा साथीभाइका साथ रमाइलो गर्दै समय व्यतीत गर्न सकिनेछ। यो राशिफल लेख्ने ज्योतिषी हुनुहुन्थ्यो दुर्गा प्रसाद भण्डारी। उहाँको राशिफल मैले पढेर सकेँ। यहाँहरू सबैको दिन शुभ रहोस्। राशिफलले जे जस्तो भने पनि कर्म गर्ने आफ्नो हातलाई खाँचेर राख्यो भने राशिफलले सुनैको अन्डा दिन्छु भन्दा पनि सफल भइँदैन। आफ्नो काम आफै गरौँ भन्दै लागौँ आजको दिन राशिफल र पञ्चाङ्गलाई यहीँ छोडेर अब आजको नियमित प्रस्तुति विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिक समाचारहरूतर्फ। अब हामी लागौँ सुरुमा अनलाइन खबरका केही समाचारबाट। महिलाको प्रतिष्ठा उठाउन घर बिगार्ने पशुपति भनेर पशुपति कुँवरको एउटा लेख छ। यो लेख पढ्दाखेरि 50 प्रभावशाली महिला 2081 भनेर यो तोकिएको चाहिँ अनलाइन खबरले निकालेको संस्करण हो। त्यसमा महिलाले गरेका उद्यमशीलता, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित र यो विचार हुँदै दिदीबहिनी जैविक यो उद्योगको कुरा पनि रहेछ। यी चिजहरू समेटिएको एउटा लेख छ, पढ्दा घाटा हुँदैन। शीर्षक चाहिँ अलिक फरक लाग्यो। शीर्षक चाहिँ छ महिलाको प्रतिष्ठा उठाउन घर बिगार्ने पशुपति भनेर। यो पशुपति कुँवर समाजसेवीले लेख्नु भएको छ। यो पढ्दा हुन्छ, मैले धेरै अगाडि गइनँ। अब जाउँ नियमित प्रस्तुति। युक्रेन 30 दिन युद्धविराम गर्न तयार, अमेरिकाले सहायता जारी राख्ने भन्ने शीर्षकको सुखद समाचारबाट युक्रेन रुससँग जारी युद्धविराम गर्न तयार भएको छ। साउदी अरबमा अमेरिकी अधिकारीहरूसँगको भेटमा वार्ताको क्रममा युक्रेन 30 दिनका लागि युद्धविराम गर्न तयार भएको हो। व्हाइट हाउसको ओभल अफिसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग तनावपूर्ण छलफलपछि बाहिरिएका युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग अमेरिकी अधिकारीहरूले जेद्दामा पहिलो पटक भेटवार्ता गरेका थिए। सो वार्तामा अमेरिकाले राखेको 30 दिनको युद्धविराम प्रस्ताव युक्रेनले स्वीकार गरेको हो। साथै अमेरिकाले युक्रेनलाई सहायता जारी राख्ने पनि र खनिज खानीसम्म अमेरिकाको पहुँच दिने विषयमा युक्रेन सहमत भएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले युद्धविरामको प्रस्ताव युक्रेनले स्वीकार गरिसकेको भन्दै अब रुसले निर्णय गर्नुपर्ने बताउँछन्। रुस र युक्रेन बीच 3 वर्षदेखि जारी युद्ध यो बीचमा युक्रेन युद्धविरामका लागि तयार भएको पहिलो पटक हो। युद्धविरामको निर्णय लिनु अघि युक्रेनले रुसको राजधानी मस्कोमा हालसम्मकै ठूलो हमला गरेको थियो। 200 बढी ड्रोन प्रहार हुँदा 90 जति ड्रोन मस्कोमा केन्द्रित रहेको थियो भनेर अब युक्रेन 30 दिनको लागि युद्धविराम गर्न तयार, अमेरिकी सहायता भने युक्रेनमा जारी रहने भन्ने सुखद समाचारबाट सुरु गरियो। अब चाहिँ विश्व शान्तिमा अलिकति कोसे ढुङ्गा आउँछ कि भन्ने लाउँदै कुख्यात भारतीय अपराधी नेपाली राजधानी बोकेर काठमाडौँबाट फिलिपिन्स भागेको खुलासा भनेर यो बडो नेपालको इज्जतै जाने समाचार रहेछ। भारतका कुख्यात अपराधी नेपाली नागरिकता र राजधानी बनाएर काठमाडौँ हुँदै फिलिपिन्स भागेको खुलेको छ। भारतमा मोस्ट वान्टेड भएपछि सन् 2018मा नेपाल छिरेका जोगिन्दर गेओफ उर्फ गोगाडन केही वर्ष नेपाल बसेर धनुषा जिल्लाबाट जारी राजधानीका आधारमा विदेश भागेको खुलासा भएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाबाट कान्त गुप्ताको नाममा जारी नागरिकताको आधारमा बनेको राजधानीबाट उनी फिलिपिन्स गएको पाइएको उच्च सुरक्षा स्रोतले अनलाइन खबरलाई पुष्टि गरेको छ। भारतीय प्रहरीको अनुरोधमा ग्योङ विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलले रेड कर्नर नोटिस जारी गरिसकेको थियो। त्यसको आधारमा ग्योङलाई फिलिपिन्सको स्थानीय प्रहरीले बाकोलोड सिटीबाट पक्राउ गरेर 1 फेब्रुअरीमा नयाँ दिल्ली रिपोर्ट गरेको थियो। त्यसपछि उनी ब्याङ्कक हुँदै दिल्ली पुगेका थिए। इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिने बित्तिकै उनलाई दिल्ली पुलिसको स्पेसल सेल र हरियाणा पुलिसको संयुक्त टोलीले पक्राउ गरेको थियो। गिरफ्तारीपछि दिल्ली पुलिसका अधिकारीहरूले गरेको सोधपुछका क्रममा उनले आफ्नो नेपाल कनेक्सनबारे खुलाएका थिए। त्यसपछि दिल्ली पुलिसले नेपाल स्थित भारतीय दूतावासलाई समेत यसबारे खोजी गरिदिन अनुरोध गरेको स्रोतको भनाइ छ। काठमाडौँ स्थित दूतावासले उनीबारे गृह मन्त्रालय र प्रहरीसँग चासो राखेको छ। उच्च सुरक्षा स्रोतले भन्छ, नेपालले राष्ट्रिय सुरक्षासँग समेत जोडिएको यस्तो विषयमा हामीले पनि जाँच थालेका छौँ भनेर नेपालले भनेछन्। अब कुन कुन जाने हुन् मुद्दामा भन्ने कुरा आयो। चोराखन्ती च्याप्पै बब्लु डन समातिएछ। नेपाली नागरिकताको हेर बेजेत यस्तो ताल छ। अनि नेपालीलाई नेपाली पासपोर्टलाई किन हेप्दैनन्? 10 ग्राफमा अर्थतन्त्र, 10 ग्राफमा अर्थतन्त्र के रहेछ त हेऱ्यो भने यो बनाएको हो। मूल्य वृद्धि नियन्त्रणमै छ अरे नेपालको, यति भएपछि एउटा आनन्दको कुरा हो। निर्यात उत्साहजनक छ भनेर भनिएको छ। यो निर्यातको ग्राफ पनि गजब देखिन्छ। आयातमा सामान्य वृद्धि भएको छ, यसको मतलब व्यापार व्यवसाय राम्रो हुँदैछ। सुदृढ सुधारान्तर बचत भनेर भनिएको छ। यो सुधारान्तर बचतले गर्दा देशको पैसो चाहिँ भुक्तानी सन्तुलनको गजब छ भनिएको छ। रेमिट्यान्सको वृद्धि चाहिँ निरन्तर आएको छ, यसको ग्राफ पनि उकालै लागिरहेको छ भन्ने कुरा छ। 2 वर्षदेखि लगातार बढ्दैछ विदेशी विनिमय सञ्चित। हेर्नुहोस्, फरेन करेन्सी रिजर्भ गजब छ, यसको ग्राफ पनि गजब देखिन्छ। बढ्दो वैदेशिक भ्रमण र अध्ययन खर्च, यो चाहिँ एउटा चिन्तामूलक विषय हो भनेर यसले भनेको छ। त्यसपछि न्यून प्रत्यक्ष वैदेशिक लगानी, यो पनि चिन्ताको विषय हो भनेर भनेको छ, यो ग्राफमा देखाएको छ। त्यसपछि ब्याजदर निरन्तर घट्दैछ, एउटा राम्रो कुरो पनि हो, यो पनि यो ग्राफमै देखाएर यो अनलाइन खबरले बनाएको समाचार। बढेन निजी क्षेत्रमा कर्जाको माग, कसरी बढोस् त, अगुल्टाले हानेको कुकुर बिजुली चम्कदा तर्सिन्छ। 8% 9%मा लिएको लोन एकै वर्षमा ड्वाङ्गे लाएर 17-18 पुऱ्याएपछि व्यापारीलाई गाह्रो। ल यो 10वटा ग्राफमा नेपालको अर्थतन्त्र कस्तो छ भनेर चर्चा गरिएको छ। यो अनलाइन खबरको समाचार हो यो। ल हेर्नु होला, पढ्न धेरै लामो छैन, ग्राफ मात्रै पनि छ। यो मैले जानकारी दिने काम गरेँ। सरकारलाई गगन थापाका 5 सुझाव के के छन् त भनेर भन्दा, बृहत्तर सार्वजनिक हितका लागि कानुन निर्माण गरौँ भनेर भन्नुभएको छ। सबै प्रकारका निर्णय र नियुक्तिमा पारदर्शिता ल्याउनुपर्छ भनेर ट्याक्कै गभर्नर पद चाहिँ हामी हेरिरहेछौँ भनेर हिजो हामी हेरेको हेरै गरेका छौँ भन्छन्।
अनावश्यक ठाउँमा गएर काम नगरियोस् भनेर उनले भनेका छन्। दण्ड जरिवानामा काखा पाखा नहोस्, सबैलाई समान होस् भनेर भनेका रहेछन्। नेपालभित्रै काम गर्ने वातावरण बनोस्, नारायणीमा ढुङ्गा हानेर नेपालभित्र काम गर्ने वातावरण बन्छ भन्ने हामीलाई लागिरहेछ। ल, यी सुझाव 5वटा सुझाव थिए, यस बोल्छन् बेला बेला, यी छन् भन्ने थाहा छ हामीलाई। किन एकोहोरो भइरहेको छ शेयर बजार? एउटा लेख छ यो अनलाइन खबरको। विगत 7 कारोबार दिनदेखि नेपालको शेयर बजार लगातार झरिरहेको छ। प्राविधिक रूपमा देखिएको कुनै सपोर्ट पोइन्टमा पनि बजार थामिन सकेको छैन। नेपाल राष्ट्र ब्याङ्कले विदेशी मुद्रा सञ्चित हालसम्मकै उच्च 23 खरब अर्ब पुगिसकेको छ। भुक्तानी सन्तुलन बचत पनि राम्रो छ। रेमिट्यान्सको वृद्धि त कुरै गरी साध्य छैन। घटेको ब्याजदर त झन् के भनौँ। पर्याप्त लगानी योग्य रकम जस्ता सबै वित्तीय सूचकहरू बजार अनुकूल छन्, तर शेयर बजारका जुवाडेहरू भागेका भागे छन्। तर यस्तो अनुकूल अवस्थामा पनि बजारले भने उल्टो प्रतिक्रिया जनाइरहेको छ। बजार बढ्दा पनि लगातार बढ्ने र घट्दा पनि एकोहोरो लगातार घटिरहने पछिल्लो एक महिनाको ट्रेन्डले त्यही देखाउँछ। फागुन 1 गते 2678 अङ्कमा रहेको बजार लगातार बढेर फागुन 18 गते 2890 अङ्कसम्म पुग्यो। दुई साताको अवधिमा झन्डै 212 अङ्क बढ्यो। फेरि फागुन 19 गतेदेखि भने बजार भेडो पारामा झरिरहेको छ। लगातार 7 कारोबार दिन लगातार झर्दै बजार मङ्गलबार 2719 अङ्कमा आइपुगेको छ। समग्रमा फागुन 1 पछि बजार 212 अङ्कले बढ्दा 171 अङ्क घटिसकेको छ। अब जम्मा 40 अङ्क मात्रै बाँकी छ, त्यो पनि आज घट्ने होला। एकोहोरो बढ्दाखेरि र घट्दा पनि एकोहोरो घट्नुको पछाडि लगानीकर्ता अपरिपक्वता रहेको नेपाल इन्भेस्टर फोरमका अध्यक्ष बोराराम ढकाल बताउँछन्। बजार बढ्न थाल्दा पनि अब त किन्नै पाइन्न, रेलै छुटो जसरी खरिदको पछाडि दौडिने, अनि घट्न थालेपछि अब त डुब्यो, केही बाँकी छैन, सिद्धियो भनेर फेरि 1800 आउँछ भन्दै दौड चलाइ चलाइ भएको सेयर बेच्ने। यी सबै कारणले बजार एकोहोरो प्रवृत्ति देखाइरहेको छ। बजारका लागि अहिले सबै पक्ष सकारात्मक छन्। कतिपयले त पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा 2 दिन अघि देखिएको भिडलाई पनि बजार घट्नुको कारणको टीका लगाएका छन्। राजतन्त्र नै फर्किन लागे जस्तो व्यवहार लगानीकर्ताले देखाउँछन्। असम्भव विषयलाई लिएर बजारमा हल्ला चलाउनु वा यही हल्लाका आधारमा सेयर किनबेच गर्नु नै अपरिपक्वता हो, ढकालले अगाडि भन्छन्। लामो केही समयपछि यो फन्डा पनि हराएर जाला। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई सेयर बजारका लगानीकर्ताले लचिलो नभएको रूपमा हेरिरहेका छन्। ठुलो सेयर कर्जामा कायम गरिएको 125% जोखिम भार तथा व्यक्तिले 15 करोडसम्मको कर्जा पाउने विषय कायम राखेकाले केहीले आलोचना पनि उनलाई गर्दै आएका छन्। उनको कार्यकाल चैतको तेस्रो साता सकिँदैछ। यो विषय पनि अहिलेका लागि बजार अनुकूल नै रहेको लगानीकर्ताको टिप्पणी छ। सामान्यतः बजार केही अङ्क बढेपछि प्रफिट बुक गर्ने र बजारको करेक्सन पर्खिनु नै सेयर बजारको अनुशासन हो। बजार बढ्दै जाँदा बेच्न तयार भएको सेयरको आपूर्ति बढाउने र करेक्सन भइसकेपछि खरिदमा बसेर माग बढाउने परिपाटी विकास हुँदा जोखिम पनि न्यून हुन्छ। त्यसैले बजार बढ्दै गर्दा धेरै बढ्न पाउँदैन भने घट्दा पनि धेरै घट्न पाउँदैन। तर लगानीकर्ता अनुशासनमा नभई डर र लोभको भावनामा बहकिँदा बजार एकोहोरिने गरेको देखिन्छ। नेपालमा मात्रै नभई विश्वका अन्य बजारमा पनि लगानीकर्ताको यो भावना विकास हुने गरेको लगानीकर्ता पीताम्बर खकुरेल भन्छन्। बजार केही अङ्क घट्न थालेपछि लगानीकर्तामा बेरिस भाव तुरन्त देखिन्छ। यसअघि 3200 को बजार 1800 लाइनमा भएको इतिहास ताजै छ। यसकारण नै बजार घट्दा डर त लागिहाल्छ, तर थप घट्ने डरले घाटा भए पनि बेचिहाल्ने भाव विकास भइहाल्छ, उनले अगाडि भन्छन् भनेर यो समाचार छ। अलि लामै छ अझै, अलि यो चाहिँ पुरै छलफलमा आधारित लेख रहेछ, सल्ल बगेको चाहिँ त्यति छैन, तर पढ्दा चाहिँ मजा आउनेछ। नेपालका लगानीकर्ता भेडाभन्दा कम त छैनन् भनेर समग्रमा सन्देश दिएको, किन एकोहोरो भइरहेको छ सेयर बजार भनेर यो समाचारको शीर्षक थियो। अब यहीँ रहेछ यही समाचारमै हिजोको टप 10 ब्रोकरहरूको कारोबार पनि यो हेरिहालौँ। नासा 58बाट झन्डै 51 करोड खरिदमा 51 करोडको बिक्री छ, बराबरै छ। भ्रिकुटी 55बाट पैसो जति यसैले खनाएको छ बजारमा, झन्डै 57 करोडको खरिदमा 22 करोडको मात्रै बिक्री छ लगभग झन्डै। शनि 42 अर्को पुरै भागाभाग गरेको खडखडे जुवाडे, 42बाट खेल्ने जुवाडेहरूले 27 करोडको खरिदमा 37 करोडको बिक्री गरेका छन्। पछिल्लोपल्ट देखिएको बेरिस ब्रोकरमा 42 नम्बर पनि हो। अनलाइन 49 अर्को बेरिस ब्रोकर हो, 23 करोडको खरिदमा 32 करोडको बिक्री छ, अझै पनि सपोर्टमा आउँदा पनि पुरै हात धोएर साबुन पानी लाएर बेचेका छन्। अर्को 45 पुरै ढलान पिलर लडेको ब्रोकर, यो पनि अर्को बेरिस ब्रोकर हो। 45 नम्बर ब्रोकरबाट 25 करोडको खरिदमा झन्डै 29 करोडको बिक्री छ, अझै हात धोएर बेचिरहेछन्। हिसाब त मिलाउनु पर्यो नि भन्दै थिए हिजो एकजनाले। अब भिजन 34 यो पनि अर्को बेरिस ब्रोकर हो, तर ऊ साइडवेजमा गइसकेको छ। 24 करोडको खरिदमा 25 करोडको बिक्री छ, लगभग शान्त हुन थालिसक्यो, अलिक इन्स्टिट्युसन बढी छन् यता।
आर्यतारा 57 हेऱ्यो भने बराबरै छ, 23 करोडको खरिदमा 23.5 करोडको बिक्री छ। श्रीकृष्ण 28, पछिल्लो पटक पैसा लगाउने राम्रो ब्रोकर देखिएको 28 हो। यो झन्डै 30 करोडको खरिदमा 16 करोडको मात्रै बिक्री छ। यसपछि श्रीहरि 56, यो पनि 21 करोडको खरिदमा 22 करोडको बिक्री छ, लगभग उस्तै उस्तै देखिन्छ। डाइनामिक 44, अर्को बेरिस ब्रोकर हो, यो झन्डै 20 करोडको खरिदमा 23 करोडको बिक्री छ। यसमा बेरिस देखिएका ब्रोकरहरू 44, 42, 45, 49 र 34, यी ब्रोकरहरूले पछिल्लो पटक यो सपोर्ट पनि नभन्ने, जहाँ बायर छन् त्यहीँ हान्ने, स्टकको प्राइसको त्यो क्यान्डल स्टिक हेऱ्यो भने सातो पुतो जाने, भेडा देखिएका लगानीकर्ता भन्दा पनि जुवाडे बढी यता देखिन्छन् हिजो आज। के हो यस्तो, पुरै पृथ्वी नै फाटे जसरी बेचेका छन्। रमिता आज के हुन्छ, आज 40 अङ्क बाँकी रहेछ, त्यो पनि सिधा छोरा खन्थ्यो, अनि मान्छेलाई कुवा कुवा गर्दै सडकमा लिएर आयो। यस्तै छ, के गर्ने, गर जे सक्छौ गर, आफ्नो सम्पत्ति सिद्धा हो। अब साझा यातायातका 12वटा बसतिर लागौँ। यी 12वटा बसमा सवारी प्रदूषण जाँच फेल भएर छ। यो काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरीको संयुक्त पहलमा सञ्चालनमा रहेका साझा यातायातका सवारी साधनको प्रदूषण जाँच गरियो। त्यसमा 31वटा सवारी जाँच गर्दा 12वटा चिप्लिन्ताङ भएछन्। बालेनले कति जरिवाना लाउने हुन्, गाह्रो छ। अब अर्को खबरतिर लागौँ, कुन कुन सेक्टरमा कति बढ्यो कर्जा भनेर एउटा डेटा आएको छ। जति पढे पनि मान्छेले बिचरा सेयर बेच्न छोड्दैन, गाह्रो छ। चालु वर्षको माघसम्म कुन सेक्टरमा कति कर्जा बढ्यो भनेर हेऱ्यो भने आयात कर्जा चाहिँ झन्डै 70%ले बढेको रहेछ। 1 खर्ब 40 अर्ब 39 करोडको कर्जा गएको छ यो वर्ष यो माघसम्म। रियल इस्टेट कर्जा 3.5%ले बढेको रहेछ। सवारी साधन भनेको हायर पर्चेज कर्जा 4.5%ले बढेको रहेछ। सेयर कर्जा झन्डै 28%ले बढेको रहेछ। निर्माण कर्जा 9%ले बढेछ। थोक तथा खुद्रा व्यापारतिर 4.5%ले बढेको रहेछ यो लोन। यातायात सञ्चार र सार्वजनिक सेवातिर 6.5 झन्डै 7%ले बढेको रहेछ। सेवा क्षेत्रतिर 7%ले बढेको छ कर्जा। कृषिमा कर्जा बढेको छैन। औद्योगिक उत्पादनतिर झन्डै 10%ले बढेको रहेछ भने उपभोगमा झन्डै 6%ले कर्जा बढेको रहेछ। यसरी कर्जा बढ्दाखेरि पनि, व्यापार बढ्दाखेरि पनि सेयरमा भेडा लगानी गर्दा भएर गाह्रो, साह्रै गाह्रो, हेर्नुहोस् नराम्रोसँग गाह्रो। 2719 अङ्कमा झऱ्यो बजार। विकास ब्याङ्कमा भने आकर्षण भन्ने हिजोको कारोबारमा आधार भएको समाचार यो। कारोबार रकम भने सामान्य बढेको छ। अघिल्लो दिन 8 अर्ब 37 करोड कारोबार भएकोमा आज 8 अर्ब 39 करोड, 2 करोडको बढी कारोबार भएर छ। 32 कम्पनीको मूल्य बढ्दा 209 को घट्यो भने 3 को स्थिर रह्यो। यस दिन विकास ब्याङ्क सेक्टरमा आकर्षण देखिएको छ। सबै सेक्टर घट्दा यो सेक्टर भने झन्डै 1.93%ले बढेको छ। अरू सेक्टर जम्मै रातो कार्पेट ओछ्याए। महालक्ष्मी विकास ब्याङ्कको मूल्य 10%ले बढेको छ। नेपाल लघुवित्त 8.8, ज्योति विकास ब्याङ्कको 3.35, सप्तकोशी विकास ब्याङ्कको 3.11%ले मूल्य बढेको छ। नेस्टो समृद्ध लघुवित्तको 6.69, उन्नति सहकारी लघुवित्तको 5.36, हिमालयन पावर पार्टनरको 4.72 र राप्ती हाइड्रोको 4.68%ले मूल्य घटेको छ। धेरै कारोबार गर्ने कम्पनीमा हिमालयन रिइन्सुरेन्स, नेपाल पूर्णबिमा, महालक्ष्मी विकास bank, Garnier micro life insurance र एनआरएन इन्फ्रास्ट्रक्चर क्रमशः अगाडि रहे भनेर भनिएको छ। यो हिमालयन रिइन्सुरेन्स त फेरि किनेको त्यही बेरिस ब्रोकरले छ। 150 रुपियाँ खाएर स्टप लस गर्न बियर छैन। आज रमिता हेर्नुपर्छ यसको। निर्वाचित भएको 2.5 वर्षपछि तोसीमा कार्कीको उम्मेदवारी खारेजी सम्बन्धी निर्णय बदर भएको छ भनेर यो हिजो सर्वोच्च अदालतले तोसीमा कार्कीको पक्षमा फैसला गरेको रहेछ। लु फेरि भोट हाल्न पाइन्छ कि भनेको नपाइने भयो। यो पनि अनलाइन खबरमै थियो। रविको सांसद पद निलम्बन हुनु अनुचित हो भनेर हिजो प्रमुख प्रतिपक्षी दलका नेता कामरेड प्रचण्डले भनेको कुरा अनलाइन खबरले छापेको छ। पुरै बहुमानका भक्तहरूले फेरि यो सेयर गरेर जात्रा छ सामाजिक सञ्जालमा हेरिसाध्य छैन। सरकारलाई प्रचण्डको प्रश्न, सबै क्षेत्र आन्दोलित हुनुपर्ने अवस्था किन आयो? सरकार छोडेको 6 महिना भएको छैन, पुरै गुवा गुवा गरेर रोएको चाहिँ जिन्दगीमा प्रचण्ड मात्रै होला भन्दै आजको लागि अनलाइन खबर यति नै। ल अब विशालतिर लागौँ। विशालको समाचारको आजको पहिलो खबरमा यो साता सेयर बजार 4 दिन मात्रै खुल्ने, चैत 3 देखि बजारले नयाँ गति समात्ला त भन्ने शीर्षकमा समाचार छ। भोलि बिदाको दिन छ। यो साताको आज अन्तिम कारोबार दिन हो भने अब एकैचोटि आइतबारै होला। यो साता सेयर बजार 4 दिन मात्रै खुल्नेछ। अब आजसित गरेर 4 दिन हो। यो साताको अन्तिम कारोबार दिन भोलि बुधबार हो र यो साता मात्र नभई फागुन महिनाकै अन्तिम कारोबार पनि आजै हो। नेप्से परिसूचक निरन्तर घटिरहेको अवस्थामा सार्वजनिक बिदा परेर एक दिन बजार सञ्चालन नहुँदा व्यापार तथा लगानीकर्ताले थोरै भए पनि राहत महसुस गर्न सक्छन्। घटिरहेको बेला होइन त, शुक्रबार नि कारोबार नगर भने जस्तो गाह्रो छ, गाह्रो छ। हेर्नु सम्पत्ति दिनका दिन स्वभाव आज। सेयर बजारको निरन्तरको गिरावटका कारण लगानीकर्ताको मनोबल खस्किँदै जानकार भन्छन् डराउनु पर्ने अवस्था कुनै छैन। ती जानकार चाहिँ एकजना डाक्टर केशव श्रेष्ठ, अर्को जिन्दगीभरि कार्यवाहक अध्यक्ष हुने तारा फुल्लेल र अर्का हाम्रा पाठक थरका उपेन्द्र पाठक। यी तिनजनाको चाहिँ के के भन्नुभएको छ यसो हेरिहालौँ। ठ्याक्कै कहाँबाट छ।
यसै गरी भन्दा सबभन्दा पहिले कहाँ छ भने एक नम्बर यसै गरी दोस्रो भनेको धितोपत्र बोर्डले इन्भेस्टमेन्ट कम्पनीलाई सूचीकृत हुन बोलाउनु हो भनेर भनिएको छ। यसै विषयमा अर्थशास्त्री शेयर बजारका जानकार समेत रहेका डाक्टर केशव श्रेष्ठले दुई तीनवटा कारणले बजारमा गिरावट आएको बताउँछन्। उनले भन्छन् बजार घट्नुको मुख्य कारण भनेको राजनीतिक कारण हो, तर यो खासै तर्कसङ्गत भन्ने देखिँदैन। यस्तै गरी दोस्रो भनेको धितोपत्र बोर्डले इन्भेस्टमेन्ट कम्पनीहरूलाई सूचीकृत हुन बोलाउनु हो। श्रेष्ठले इन्भेस्टमेन्ट कम्पनीहरूलाई धितोपत्र बोर्डमा रेकर्ड राख्न मात्रै बोलाएको बताउँछन्। बजारमा भने यो विषयमा नचाहिँदो अफवाह फैलाइएको छ। बोर्डले को यस्तो निर्देशनले केही कालो धन्दा गर्ने इन्भेस्टमेन्ट कम्पनीहरू बाहेक अन्य कम्पनीलाई खासै असर पर्दैन। बोर्डले चारवटा इन्भेस्टमेन्ट कम्पनीलाई मात्रै दोस्रो बजारमा खरिद गर्न नपाउने भनेको छ। कसैले सेयर बेचेर बेच्नै परे तापनि एकैपटक बेच्दैन उनले भन्छन्। उनले लगानीकर्ता अहिले नै डराउनु पर्ने कुनै कारण नरहेको पनि तर्क राख्छन्। यसै गरी सेयर लगानीकर्ता सङ्घका कार्यवाहक जिन्दगीभर कार्यवाहक अध्यक्ष रहने तारा फुल्लेले भन्छन्, अहिले बजारमा घट्नु राजनीतिक विषय नै रहेको मुख्य कारण हो। अहिले देखिएको छ बदलिँदो राजनीतिक परिवेशसँगै राजावादीहरू गणतन्त्रवादीहरू पनि आन्दोलनमा उत्रिने समाचारहरू आएका छन्। यही कारण लगानीकर्तामा केही डर पैदा भएको हो, तर दुई दल लगानीकर्ता डराउनु पर्ने अवस्था भने छैन। प्राविधिक रूपमा पनि बजार यहाँभन्दा धेरै तल जाने ठाउँ छैन भन्दा भन्दै 200 पोइन्ट हिँडिसक्यो। अब नयाँ गभर्नर पनि आउँदै गरेको कारणले बजारमा गति ल्याला, तर फालाफाल भएको बेलामा लगानीकर्ता डराउनु पर्ने अवस्था छैन भनेर तरलता जे भएको छ अरे आफू बेचेर बसेको छ, जे पनि भनेको छ। अर्का बजारका जानकार उपेन्द्र पाठकको मत भने अलि फरक देखिन्छ। उनले सेयर बजारमा HRL र NRIC जस्ता केही ठुला कम्पनीहरू मात्रै चल्दा बढेको बजारमा तिनै कम्पनी घट्न थालेपछि बजार घट्न थालेको बताउँछन्। 2780 को बिन्दुबाट खसेको बजार यही 2650 बिन्दुसम्म आए पनि डराउनु पर्ने अवस्था छैन, तर खास्टो ओढेर चाहिँ डराएको देखाउनु भएन। किनकि अहिले ठुलो पैसा आइपिओबाट बाहिरिएको छ। एउटा आइपिओबाट मात्रै 2.5 अर्ब रुपियाँ बाहिर जाँदैछ। अन्य कम्पनीका आइपिओमा पनि बिक्री आइरहेका छन्। ती कम्पनीहरूले पनि दोस्रो बजारको पैसा नै लाने हो। यही कारण बजारमा अहिले गिरावट आएको हो। यद्यपि वाणिज्य ब्याङ्कमा कुनै गिरावट नआएको कारण डराउनु पर्ने अवस्था भने नरहेको बताउँछन्। भएको पैसा सबै लगेर सिएसडिसी एनआरएन हातमा हालेछन्, गटे बेचेर भ्याउन् कि होइन। गाह्रो छ, गाह्रो छ, विज्ञलाई नि गाह्रो छ, के भन्नु, दैनिक नयाँ नयाँ कुरो भन्नुपर्छ भन्दै अर्को खबरतिर लागौँ। कसरी अमेरिकी अर्थतन्त्र 20 दिनमै मन्दीको मोडमा पुग्यो, एउटा रोचक स्टोरी भनेर यो अमेरिकी बजार र अर्थतन्त्र 20 दिनमै कसरी पुग्यो त यो मन्दीमा भनेर भनिएको छ। धेरै चकचक गरेर जान्ने बन्यो भने अमेरिकाको राष्ट्रपति भइन्छ भन्थे, त्यही देखिएको छ ठ्याक्कै अमेरिकी अर्थतन्त्र ब्याकफायर। मध्य ब्यान्डबाट पनि तल खसेको बजार अब कति छ अबको सपोर्ट, जम्मैलाई बजाएको ब्यान्ड अब मध्य ब्यान्डबाट पनि तल खसेछ। अब त्यही लोवर ब्यान्डमा त आउने होला, 2634 र जति पनि ब्यान्ड कहाँ आउँछ कसैले भन्न सक्दैनन्। यो सिधै 44, 42, 34, 49 र 45 यिनलाई सोधे हुन्छ बजार कहाँ आउँछ, ठ्याक्कै भनिदिन्छ। पुरै फलानो एन कम्पनी लागेको छ हात धोएर, तर अब त धेरै जान्न विसङ्ग भन्दै थियो हिजो एकजनाले। गाह्रो छ, गाह्रो छ, ल पढ्ने हो र खासै नपढ्नु, लगानीकर्ता झन् प्यानिक बनाउने टेक्निकल के पढ्नु, पैसा छ भने किन्ने हो। शीर्ष 10 ब्रोकरहरू हामीले पढिसक्यौँ अघि नै अनलाइन खबरबाट। विकास ब्याङ्कहरूले 27.41% बढाए मुनाफा, सर्वाधिक कमाउनेमा गरिमा विकास ब्याङ्क हो भनेर एउटा डेटा आएको छ, जुन राष्ट्र ब्याङ्कको डेटा आइसकेपछिको। अस्ति हामीले कमर्सियल ब्याङ्कको डेटा पढेका थियौँ, यहाँ विकास ब्याङ्कको छ। सबैभन्दा धेरै कमाउने गरिमा र बढ्नै नखोज्ने गरिमा र मुक्तिनाथ, यस्तो छ बजार। जुवाडेहरूलाई के मतलब छ र कमाई, गाह्रो छ, गाह्रो छ भन्दै लागौँ अब नेपाली पैसातिर।
Audio Jungle.
ल not reachable भन्छ त के हो। दुई तिनवटा समाचार नयाँ थपिएर छन्, हेर्नुहोस्, यिनलाई पनि पेट्ट यो रिफ्रेस गरेपछि नयाँ समाचार आइपुगे। नेको इन्सुरेन्सको हकप्रद सेयरमा दरखास्त दिने समय थप, अब कहिलेसम्म पाइन्छ आवेदन, यो समाचार आएको रहेछ। नेको इन्सुरेन्सले हकप्रद सेयरमा आवेदन दिने म्याद थप गरेको छ। यसमा अब चैत 14 गतेसम्म आवेदन दिन सकिनेछ। यसअघि कम्पनीले फागुन 28 गतेसम्म सेयरमा आवेदन दिन सकिने अवस्था जनाएको थियो, तर उक्त समयमा माग अनुसार आवेदन नपरेकोले यस कम्पनीले हकप्रद सेयरमा आवेदन दिने समय थप गरेको हो। ल अब फागुन 28बाट सरेर चैत्र 14 गते, अलि भयो भने राहत भयो पैसा नभए बेला। साल ट्रेडिङको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो भनेर भनिएको छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको लाभांश सुरक्षित गर्ने आज फागुन 28 गते बुधबार अन्तिम दिन हो। साधारण सभा तथा लाभांश प्रयोजनका लागि यस कम्पनीले चैत्र 1 गतेदेखि बुक क्लोज गर्दैछ। फागुन 28 गते बिहिबार सरकारले फागु पूर्णिमाको अवसरमा काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रमा सार्वजनिक बिदा दिएको छ। तसर्थ यस दिन शेयर कारोबार हुँदैन। फलस्वरूप यस कम्पनीको लाभांश हात पार्न आजै शेयर खरिद गरिसक्नुपर्नेछ अथवा बन्नु छैन भने आजै पक्लक्क पारिसक्नुपर्नेछ भन्ने कुरा आयो। एक्सल डेभलपमेन्ट ब्याङ्कको कहिले बस्दैछ एजिएम, यस्ता छन् एजेन्डा भन्ने अर्को समाचार छ। एक्सल डेभलपमेन्ट ब्याङ्क लिमिटेडले चैत्र 11 गते साधारण सभा बोलाएको छ। सभा सिद्धार्थ होटल बिर्तामोड झापामा बिहान 11 बजे सुरु हुनेछ। सभामा ब्याङ्कले लाभांश वितरण सम्बन्धी कुनै पनि प्रस्ताव पेश गरेको छैन। यही होला मूल्यमाथि होइन त, यस्तै हो देशमा पुरै क्या कम्पनी चले हामी चल्न नि। बजारमा च्याङ्के थाप्दा एउटा सेयरमा प्रतिकिता 1900 रुपियाँसम्म नोक्सानी, अझै पनि किन सचेत हुँदैनन्, सचेत भएर कारोबार गर्दैनन् लगानीकर्ता, सुध्रिन्न। शेयर बजारमा लगानीकर्ताको कतिपय स्टकमा च्याके दाउ थाप्दा हचुवा र अनुमानका भरमा लगानीकर्ताले निकै ठुलो नोक्सानी बेहोर्नु परेको छ। विशेष गरी वित्तीय अवस्था कमजोर रहेका केही अपरेटरहरूले निश्चित समयका लागि चलाएका शेयर खरिद गर्दा छोटो समयमा नै निकै ठुलो घाटा भएको देखिन्छ। शेयर बजारको पछिल्लो प्रवृत्ति हेर्दा निकै थोरै पुँजी भएका जुनसुकै सेक्टरका कम्पनी पनि चलखेल अधिक भएको देखिन्छ। यस्तै फाइनान्स, विकास ब्याङ्क र हाइड्रो पावर कम्पनीहरूको सेयरको पनि अत्याधिक चलखेल हुने गरेको देखिन्छ। अझ कम पुँजी भएका र लकिन खुल्न बाँकी रहेका कम्पनीहरूको सेयरको सप्लाई कम हुन्छ। यस्ता सेयर भाउमा अस्वाभाविक वृद्धि गर्न सकिएको देखिन्छ। यसकारण खेलाडीहरूले यस्ता सेयरको छानी छानी टुप्पामा पुर्याउने र त्यहाँबाट अरूलाई टोपी भिराइदिएर आफू बोरुक्क भाग्ने देखिन्छन्। अनि साना र पर्याप्त ज्ञान नभएका सोझा लगानीकर्ताहरू, के सोझा भन्नु, लोभी लगानीकर्ताहरू यस्तै सेयरमा फस्ने सम्भावना हुन्छ। पछिल्लो उदाहरणका रूपमा गार्नियर माइक्रोलाइफको सेयरमा यस्तै सङ्केत देखिएको छ। नारायण डेभलपमेन्ट ब्याङ्क लगायतका कतिपय अन्य स्टकहरू पनि उस्तै अवस्था छ। अरू कतिपय थोरै पुँजी भएका समूहमा पनि सेयर टुप्पो टुप्पोमा पुर्याएर अपरेटर बाहिरिने तयारी गरेको देखिन्छ। यस्तै प्रवृत्तिबाट समग्र सेयर बजार नै मारमा परिरहेको छ। बजारप्रति आम लगानीकर्ताको विश्वास र भरोसा टुट्न सक्छ। यसर्थ नियामक निकाय सचेत हुनु आवश्यक छ। तर हाम्रो नियामकले अहिलेसम्म यस्ता कुरामा आँखा चिम्लिने गरेको र खासै नियामकीय डन्डा चलाएको भने देखिँदैन। जस्तो गार्नियर माइक्रोलाइफको सेयरमा एउटै ब्रोकरबाट 4 लाखभन्दा बढी किता सेयर खरिद भएको देखिएको छ। यसो त सेयर होल्ड गर्दैमा चलखेल गरेको भन्ने मान्न मिल्दैन, तर वित्तीय अवस्था अनुसार भाउ निकै धेरै भइसकेको छ। कुनै पनि वित्तीय सूचकले जस्टिफाइड नगर्ने सेयरमा टाटाबाटाले होल्ड गर्नुको अर्थ यसलाई अझै टुप्पोमा पुर्याउने र बाहिरिने हुन सक्ने देखिन्छ। यस्तै कम्पनीको सञ्चालक आफ्ना मान्छे लैजान पनि कतिपयले यस्तो रणनीति बनाउने गरेको पाइन्छ, तर सर्वसाधारणले यस्ता कुरामा ख्यालै गरेका हुँदैनन्। तत्कालै आकर्षक लाभ हुने आशामा सेयरहरू अपरेटरको पछि दौडिएका हुन्छन्। अन्ततः टुप्पोमा पुगेर सेयर किनेर वर्षौं थलिने अवस्था आएपछि मात्रै उनीहरूले वास्तविकता थाहा पाउन सक्छन् भनेर भनिएको छ। राम्रा कम्पनी भए लाभांश दिन्छ, पछि घाटा रिकभरी हुन्छ भन्न पनि सकिन्छ, तर जङ्क स्टकबाट लगानी गर्दा के आशा राख्नु भनेर थप समाचार पनि लेखिएको छ। जङ्क स्टक हार्ड मेन्टालिटी के हो भनेर एउटा उदाहरण पनि यसमा दिएको छ। यसरी घट्यो सेयर भाउ भनेर GFCL, GUFL, JFL, NFS, SFCL, PFL, CROBL, CORBL, GRDBL, Sindhu र एसएपीडिबिएल सबैभन्दा बढी घटेको 47%, 59%, 50%, 71, झन्डै 72% एनएफएस त 50%, 45% पिएफएलमा यस्तो छ हालत। समाचार पढ्नु होला, यो नेपाली पैसामा भएको डेटा पढे हो। मलाई चाहिँ गाह्रो छ, सुर्ती खाने दाम छैन, कताबाट पढ्नु हो नि, गाह्रो छ, कम त गाह्रो छ। यहाँ पुरै 4 गुणा र 5 गुणा भन्छन्, मान्छेलाई गाह्रो भयो कसले बुझ्छन्। सेयर बजारमा ठुला लगानीकर्ताको प्रवेशले 46%ले बढ्यो 1 करोडभन्दा माथिको कर्जा, यस्तो छ समग्र तथ्याङ्क भनेर। यो जति तथ्याङ्क पढे पनि मार्जिनेचर लोन बढेको कुरा छ। 10 मिलियनभन्दा बढीको मार्जिनेचर लोन झन्डै 46%ले बढेको रहेछ। Above 5 million up to 10 million झन् 22%ले बढेको रहेछ। Above 2.5 million to 5 million झन्डै 18%ले बढेको रहेछ। लोन बिलो 2.5 मिलियन हेऱ्यो भने झन्डै 11%ले बढेको रहेछ भने मार्जिनेचर लोन जुन तलको अङ्क छ जो 35%ले बढेको छ। लो बधाई छ। यो थोकदिनले यही एउटा डाटा बाहेक अरू केही छैन, हेर्नुहोस् गाह्रो छ। ल अहिले म्यासेज नपठाउनु साथीहरू, एकछिनपछि हेरौँला म्यासेज। फाइनेन्स कम्पनी किनेर आफ्नो बत्ती बलो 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 नराम्रोसँग बलो। ल विशाल बजारको साधारण सभा फेरि पनि स्थगित। कारण यस्तो छ, हिजो उच्च अदालत पाटनले यो रोक भनेछ, क्या कम्पनी छ यो पनि अर्को खडखडे कम्पनी हो, एजिएमै हुन नदिने यस्तो छ देशमा, त्यही कम्पनीको मूल्यले सेयर बजारै पुरै तलमाथि बनाउँछ। भारतमा भित्रिने भयो एलन मस्कको स्टारलिङ्क इन्टरनेट, नेपालमा के होला यो समाचार आएको छ, भारतमा आउने भएछ। लौ धन्न नेपालमा लिस्टिङ छैन कुनै इन्टरनेट कम्पनी, नत्र भने त्यो पनि नेपालमा आयो भने पनि भाग्थ्यो होला पुरै पुच्छर उचालेर, नभएको पुच्छर पनि ल्याएर टाँसेर उचाल्थ्यो जस्तो लाग्छ। यो 44, 42, 45 र 49ले अनि 34। बजार कहाँ जान्छ भने तिनलाई सोध्यो भने थाहा हुन्छ। हेर्नुहोस्, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 61,29,000 किता बोनस सेयर नेप्सेमा सूचीकृत भन्ने समाचार छ। Listing of 6.5% bonus share of Standard Chartered Bank Limited भनियो। 61,29,145 units bonus share of Standard Chartered Bank Limited has SCB has been listed in NEPSE. आज सायद डिमान्डमा आउला, अब अर्को आइतबारदेखि कारोबार गर्न सकिएला। नेप्सेमा यी दुई कम्पनीको बोनस सेयरको मूल्य समायोजन भएको रहेछ, सिएलआई र नेस्टोको। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सिटिजन लाइफ इन्सुरेन्स र नेस्टो समृद्ध लघुवित्तको बोनस सेयरको मूल्य समायोजन भएको छ। मङ्गलबारको अन्तिम सेयर मूल्यलाई आधार मानेर यी दुई कम्पनीको सेयर भाउ समायोजन भएको हो, जसमा सिटिजन लाइफ इन्सुरेन्सको 26.98 र 98 रहेको छ। Adjusted price of Citizen Life Insurance Company Limited CLI is 571 रुपियाँ 41 पैसा फर 26.98412698। ओहो कति लामो हो। बोनस सेयर अफ 725 रुपियाँ 60 पैसा प्रिभियस क्लोजिङ प्राइस भन्यो। एडजस्टेड प्राइस अफ नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड नेस्टो is rupees 1989 रुपियाँ 50 पैसा for 14.25% bonus share of previous closing price of 2273। लो नेस्टोले अघिल्लो वर्ष दिएन, यो वर्ष धन्न बुक क्लोज गरिदियो। अब एजिएमबाट पास हुन्छ कि हुन्न हेर्नुपर्छ। किन निरन्तर घट्दैछ सेयर बजार? यो ठ्याक्कै 34, 44, 42, 45, 49 यिनलाई सोध्यो भने थाहा हुन्छ। यी धेरै पढेर विश्लेषण गरेर फाइदै छैन। के भन्दै हिँड्छन्, आफू बेच्ने अनि मैले त बेचेँ तैँले पनि बेच भन्ने, कहाँ आउँछ भन्दाखेरि तल देखाउने, अनि तल कहाँ भनेर कसैले पनि थाहा नहुने, गाह्रो छ। प्रतिनिधि सभा बैठकमा कुर्ची भाँसिएर सांसद लडेपछि ल हेर्नु, सेयर बजारको कुर्सीमा त सपोर्ट मात्रै होइन, यता सांसद बस्ने कुर्ची पनि भाँचिएर सांसदले लडिछन्। ती लड्ने सांसद हुन्। गगन थापा बोल्दा बोल्दै रोकिएका थिए उनी, उर्मिला थेवे एमालेकी सांसद रहेछन्, ती झ्याप्पै लडिछन् गगन थापा बोल्दा बोल्दै। हेर्नुहोस् कति धेरै बोलेछन् त। यसपछि हामी जान्छौँ, ओहो फेरि कता क्लिक भयो, सेतो पार्टीतिर। सेतो पार्टीको एउटा समाचार छ, प्रचण्डलाई गोकर्ण विष्टको चेतावनी, लोकतन्त्रको डुङ्गा प्वाल पार्न खोज्दा सरकार मात्र डुब्दैन है, गणतन्त्र पनि डुब्छ भनेर भनेछन् हिजो। रातो पार्टीतिर लागौँ। पश्चिम र स्थानीय वायुको प्रभाव अझै कायमै छ। यी प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। पुरै धुम्म भएको छ काठमाडौँ पनि, पुरै हिसाबले छैन, घाम लाग्दा कम हुन्छ। यो रातो पार्टीको समाचार थियो। लगातार 7 कारोबार दिनमा 6% घट्यो नेप्से। किन घटिरहेको छ सेयर बजार? सबैलाई चिन्ताको विषय छ। तिनीलाई सोध्नु है, तिनीलाई सोध्नु, अरू कसैलाई सोध्नु पर्दैन, ती वर्करका साउजीहरूलाई गएर सोध्यो भने थाहा हुन्छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको सफ्टवेयरमा बिहानदेखि समस्या आएको रहेछ। यो समाचार पनि अभियान दैनिकमा छ। म्याग्दीका 11 आयोजनाबाट 390 मेगावाट बिजुली थपिँदैछ अब राष्ट्रिय प्रसारण लाइनमा भनिएको रहेछ। निलगिरी पहिलो N1बाट झन्डै 41 मेगावाट, रेरे खोलाबाट 6 मेगावाट, राउघाटबाट 40 मेगावाट, मङ्गले राउघाटबाट झन्डै 38 मेगावाट, माथिल्लो राउघाटबाट 49 मेगावाट झन्डै, ठुलो खोलाबाट 21.5 मेगावाट, त्यस्तै म्याग्दी ठुलो खोला एबाट 22.5 मेगावाट, म्याग्दी खोलाबाट 25 मेगावाट, अप्पर म्याग्दी 1बाट 53 मेगावाट, म्याग्दी खोलाबाट 37 मेगावाट र अर्को म्याग्दी खोलाबाट 57 मेगावाट यो राष्ट्रिय प्रसारण लाइनमा छिट्टै आउँदैछ भन्ने कुरा आयो। मिस्त्री खोलाको पनि कुराहरू चर्चा छन्। म्याग्दीमा पुरै हाइड्रो पावर त राम्रो रहेछ, 390 मेगावाट एउटै जिल्लामा। नेपालमा अर्ध बेरोजगारीको समस्या चर्को छ भनेर अलिअलि काम गर्ने, बाँकी समय गफ लाएर बस्छन् भनेर युवराज खतिवड़ाले भन्नुभएको छ। हिजो एउटा कार्यक्रम भएको थियो, अस्ति हिजो र अस्ति कार्यक्रम हो। अर्ध बेरोजगारी छन् रे, हेर्नुहोस् क्या जाने हुन्, शब्द पनि काँडा खोजेर ल्याउँछन्। रोकिएन सेयर बजार गिरावट 2719 अङ्कमा आयो, नेप्से आयो, के गर्ने थाम्न सकिन्न। निर्यात व्यापारमा भारतसँगको निर्भरता उच्च भन्ने यो समाचार छ। निर्यातमै भारतसँग पनि निर्भरता हुनु पर्यो भन्ने कुरा आयो। यो कारोबार दैनिकको समाचार हो यो। यसपछि हामी नयाँ पत्रिकातिर लागौँ। त्रिवी जग्गा छानबिन समितिको प्रतिवेदन 3 पटकसम्म ताकेता गरेपछि शिक्षा मन्त्रालयले बल्ल पठायो संसदीय समितिमा भनेर यो समाचार आएको छ। नयाँ पत्रिका दैनिकको त्रिवी सम्बन्धी समाचार हो यो। यसपछि पवन तिमिल्सिना लेख्नुहुन्छ कभर स्टोरीको रूपमा नयाँ पत्रिकामा, 10 वर्षमा 4 गुणाले बढ्यो वैदेशिक ऋण, गणतन्त्र कस्तो छ भनेर भन्नुहुन्छ। 4 गुणाले 10 वर्षमा, ल हेर्नुहोस् त हाम्रो टाउका ऋण, अझै गणतन्त्र जिन्दाबाद भनेर हिँड्छन्, के गर्ने, गाह्रो छ गाह्रो छ। खारेज हुँदै 15,000 समस्याग्रस्त सहकारी भन्ने समाचार आएको रहेछ समाज शीर्षकमा नागरिक दैनिकले लेखेको। 15,000 सहकारी खारेज हुने स्थिति भयो। अब बचतकर्ताको हालत के होला? त्यही भएर झगडा नगर्नु, मिलेर बस्नु भनेर भन्छन्। भन्दाखेरि अब श्रीमतीसँग झगडा गरेर भन साथी हो, जमेको पैसा घटेछ। यही बेलामा एउटा घटना घटेछ। श्रीमतीसँग झगडा परेपछि घरबाटै हराएका महर्जन 17 दिनपछि जङ्गलमा मृत भेटिए भन्ने समाचार रहेछ। यो काठमाडौँको तारकेश्वर नगरपालिका 6 धर्मस्थलीका 58 वर्षीय कान्छा महर्जन घरबाट हराएको 17 दिनपछि हिजो शिवपुरी जङ्गलमा मृत भेटिएका हुन्। उनी यही फागुन 10 गतेबाटै घरबाट हराएका थिए। खोज तलासका क्रममा मङ्गलबार तारकेश्वर नगरपालिका 3-5 मा स्थित शिवपुरी जङ्गलमा फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक अपिल राज बोहराले जानकारी दिएका छन्। ल है, बजार घटाए बेला झन् फेरि मडितेल हाले जस्तो हुन्छ, ग्याल गर्नु होला, झगडा नगरिकन चुप होला, जे भन्छन् सुन्ने, त्यही भएर दुईटा कान दिएको हो। मिथिलाको सभ्यता झल्काउँदैछ मैथिली विकास कोष भन्ने एउटा समाचार आएको छ अन्नपूर्ण पोस्टमा, लेख हो खास समाचार भन्दा पनि।
सरकारी कोष र वित्तीय संस्थाको खर्बौं रकम विकासमा लगाउन कानुन बनाउने तयारी भएको रहेछ। यो पनि समाचार बिजनेस पानामा छ। अब शीर्षक मात्रै पढौँ, धेरै यो ब्याट्री खर्च नगरौँ। हस्पिटलबाट ठुलो नाफा सम्भव हुँदैन, जनशक्ति पलायन चाहिँ डरलाग्दो अवस्था छ भनेर भनेका रहेछन् भन्ने व्यक्ति हुन् विनोद कुमार ढुङ्गेल, प्रमुख कार्यकारी अधिकृत CEO ह्याम्स हस्पिटल। उनको यो भनाइ आएको रहेछ। यो आइपिओमा आउने लागेकै कम्पनी हो, तर ठुलो नाफा भन्ने सम्भव हुँदैन, जनशक्ति पलायन हुने डरलाग्दो अवस्था छ भनेर भनेछन्। के हो, आइपिओ नभएर भने हो र? 900 मेगावाटको माथिल्लो कर्णाली फेरि अन्यलमा परेको छ, राष्ट्र ब्याङ्कले अनुमति दिएन भनेर यो समाचार आएको रहेछ बिजनेस पानामा। सबै राजा छन्, यी रजौटाहरूलाई त के भन्नु, त्यसै राजा मागे हो र? राष्ट्र ब्याङ्कमा पनि राजा, प्रदेशमा पनि राजा, सांसद पनि राजा, वडामा पनि राजा, नगरपालिकामा पनि राजा, सबैतिर राजा हुनुहुँदा एउटै राजा ठिक भने हो, त्यही पनि गाली गर्छन्। दिनदिनै मर हो त, 11 बजेपछि मरिहाल्ने हो भने 3 बजीसम्म भोक पर्ने, 3 बजेपछि पानी छम्केर बिउजाउँछन्। धन्न। शेयर बजारमा आज पनि दोहोरो अङ्कको गिरावट, विकास ब्याङ्क बाहेक अरू सबै समूहमा रातो पोतियो। समाचार पढ्दा पनि विरक्त लाग्ने समाचार, नभएका फेरि पत्रिका छैनन्, के हो? सरकारको लक्ष्य इभी प्रोत्साहन, तर राष्ट्र ब्याङ्क किन डिजेल गाडीलाई काखी च्याप्दैछ भन्ने समाचार आएको छ। राष्ट्र ब्याङ्क र सरकारको फरक पोलिसी यो पटकको वित्त नीति र मौद्रिक नीतिको कुरो यो बिजनेस पानाकै समाचार हो यो। अब पाथिभरा केबुल कारको ग्राउन्ड जिरोको समाचार आएको रहेछ। स्थलगत रिपोर्टिङ गर्दा जे देखियो त्यही लेखियो भनेर विनोद भण्डारी, रोबिन पौडेल, राजु बास्कोटा र रवि दितालले लेखेका छन्। यो पाथिभरा केबुल कार पछिको ग्राउन्ड जिरोमा के छ, जे देखियो त्यही लेखियो भन्नुभएको छ। ल के छ अलिकति मेहनत गरेर हेर्नु होला, त्यहाँको फोटोहरू हेर्दाखेरि त पुगु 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 जस्तो लाग्नेछ, मनमोहक छ तीर्थयात्रा। यसपछि हामी अर्को समाचारतिर लागौँ। सरकारी कर्मचारीलाई अवकाशको 2 वर्ष कुलिङ पिरियड राखिँदै अवकाशपछिको पदमा नियुक्त हुँदै नियुक्ति हुनेको चलखेल बन्द हुन्छ भनेर भनिएको छ। पास त गर्दैनन् चोराखन्तीहरू, यति भइदियो भने अलिकति चलखेल चाहिँ नगर्थे कि पदमा हुँदाखेरि भन्ने कुरो लागिरहेछ। अब जाउँ 20 सेवा प्रदायकको नियन्त्रणमा नेपालको इन्टरनेट यी हुन् बजारमा उपस्थिति देखाउन सक्षम सेवा प्रदायकहरू भनेर यो इन्टरनेट सेवा प्रदायक कम्पनीहरूको विषयमा चर्चा गरिएको रहेछ। काठमाडौँको लेख हो यो। अब हेर्नुहोस्, आफै खोलेका छन् हस्पिटल, आफै चलाएका छन् रौसी कम्पनी। खुकुरी रम उत्पादन गर्ने बसन्त चौधरीको कम्पनीले एकै वर्षमा गर्यो 182 करोडको व्यापार भनेर यतातिर नर्विक हस्पिटल छ, उतातिर खुकुरी रम बनाएका छन्। ल हेर्नुहोस्, खुकुरी रम बनाउने यिनीहरूले छ, कुकुर छ उत्पादक भनेको त यिनी रहेछन्। ल हेर्नुहोस्, खुकुरी रम खुवाएर मान्छे बिगारे, पाङ्रा बिगारे, अनि ती पाङ्राको उपचार गर्न नर्विक हस्पिटल खोले, पैसा उनले गर्ने हो नि भन्ने होला होइन। अपर माथिल्लो अरुण र अरुण 4 हाइड्रो पावर चाँडो निर्माण गरेर देशको फाइदा लिनुपर्छ भनेर देशले फाइदा लिनको लागि भनेका छन् ऊर्जा मन्त्रीले। क्या बोल्छन् त नि बोल्न नि, यो पनि क्लिक मान्नुमै छ। अब बिजनेस बिमा पोस्टतिर लागु सङ्कटमा श्रीकृष्ण स्टिल छ भनेर पछिल्लो पटक यो निर्माण क्षेत्रसँग सम्बन्धित उद्योगहरूको अवस्था दर्दनाक देखिएको समाचारहरू आइरहेका छन्। यो समाचार श्रीकृष्ण स्टिलको हो। हिमालयन एभरेस्टको साधारण सभा सम्पन्न, लाभांश दिएको पैसो पारित भएछ यो भन्ने कुरो पनि आयो बिमा पोस्टमा। ल अब पारित भएको कुरा धेरै नपढौँ। 12.5 खर्ब सेयर कारोबार हुँदाखेरि हाइड्रो र फाइनेन्स नै अग्रस्थानमा आएका छन्। ब्याङ्क सुस्त हुँदा बिमा सेक्टरको अवस्था कस्तो? हाइड्रो पावर र फाइनेन्स ब्याङ्क अनि डेभलपमेन्ट ब्याङ्कहरू छन् अनि माइक्रो फाइनेन्सहरू छन्, अन्तिम अन्तिमतिर डिभेन्चर र म्युचुअल फन्डहरू छन् भनेर भनिएको छ। एक वर्षको डेटा होला सायद यो। नेको इन्सुरेन्सको अक्टोबर सेयरमा आवेदन दिने म्याद थप भएको कुरा मैले अघि पनि पढेँ, मेरो लगानीमा रहेछ। साल ट्रेडिङको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो, यो अघि पढियो, यता पनि रहेछ। सेयर बजारमा ब्याङ्क तथा वित्तीय संस्थाको पैसा खनिने क्रम रोकिएन, हालसम्मकै सर्वाधिक रकमको मार्जिन ऋण प्रवाह भनेर भनिएको छ। ल अब त्यो पढ्ने मात्रै त हो नि, थुक निल्ने यही डाटा हेरेर उता खडखडले बेचेर भागिसके। बजार घट्ने क्रम किन रोकिएन चिन्ताको विषय हो। हिजोको मेरो लगानी सेयर गफमा सुधाजीसँग भएको कुराकानीको अंश यसमा छ। सञ्चालक समितिले बेलगाम छाड्दा बनमौजी युवराज शक्ति केन्द्र रिजाउन आफूखुसी निर्णय गरेका छन् भनेर यो नेपाल नागरिक उड्डयन प्राधिकरणका अहिलेका टाउकेले मनमौजी गरेका छन् भनेर यो समाचार आएको छ क्यापिटल नेपालमा। कसले भन् टेर्ने हो र बेलगाम छन् यिनी। 5 लाख मुनिका 626 योजना बजेटमा राख्दा प्रधानमन्त्री र अर्थमन्त्री को को थिए भनेर हिजो गगन कुमार थापाले भन्नुभएको छ। क्रेडिट रेटिङ हाम्रो कारणले भएको राम्रो भएको हो भन्ने हो भने ग्रेड लिस्ट पनि हाम्रै कारणले भएको हो भनेर भन्न पाउनुपर्छ भनेर गगन थापाले भन्नुभएको छ, एउटा हाइलाइट गरिएको छ। आज यो सरकार भएकोले जनता रिसाएका हुन्, योभन्दा अगाडि सबै खुसी थिए त भन्ने भाष्यसँग मेरो पूर्ण असहमति छ भनेर हिजो प्रचण्डले भनेको कुरा तुरुन्तै काटेका थिए। अहिले पुँजीगत खर्च कम भएको विषय उठिरहेको छ, जुन सही हो, यसमा सुधार गर्नै पर्छ भन्ने कुरा उनले हिजो भनेका थिए। हामी सबैलाई नागरिकले एउटै डालोमा हालिरहेका छन्, कसैलाई पनि छुट्याएर फरक ढङ्गमा हेरिरहेका छैनन्। हामी आफ्ना कुरा गर्ने तरिकाबाट आफूलाई थप दलदलमा फसाउने काम गरिरहेका छौँ। हो, तिमीले जे बोलिरहेछौ तिमी पनि त्यस्तै छौ भनेर हिजो ठोकेछन्। तत्काललाई लय समाउन नदिएका साना काम गरेर ठोस रूपमा देखिने ठुला काम गर्नेतर्फ हामी अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो भनेर पनि उनले भनेका थिए। यो क्यापिटल नेपालले केही हाइलाइट गरेका हाइलाइटहरू मैले पढेँ। अब लागौँ अर्को समाचारतिर। प्रतिस्थापन विधेयक संसदमा नपुग्दै कार्यान्वयनको गृह कार्यमा राष्ट्र ब्याङ्क विनियमावली मस्यौदा तयार। ल हेर्नुहोस्, त्यही भएर राजा धेरैतिर छन् भनेर मैले त्यसै भन्छु। उहाँ प्रतिनिधि सभामा यो विनियमावली मस्यौदा तयार हुँदैछ, अझ पास भएकै छैन। यता राष्ट्र ब्याङ्क चाहिँ गृह कार्यमा, कार्यान्वयनको गृह कार्यमा पुगिसक्यो। ल हेर्नुहोस्, गाह्रो छ। शेयर बजारमा भित्रियो थप 25 अर्ब, ब्याङ्कहरूमा 1 करोड माथिको सेयरको लोन धेरै। यो समाचार आज सबैतिर छ त के हो? आजबाट तान्छन् क्या बजार? नेपालको पुँजी बजारमा सुधार, नेप्से परिसूचक र पुँजीकरण बजार पुँजीकरणमा उल्लेख्य वृद्धि भनेर यो समाचार आएको छ। लामो समयदेखिको टाइम फ्रेमको डेटा हो। यो चित्त बुझाउने यही हेर्ने हो, मन्थली क्यान्डल हेर्ने, विकली क्यान्डल हेर्ने, अझ 3 महिने क्यान्डल हेरेर चित्त बुझाउने हो। घटिया बेला त यस्तै हेर्नुपर्छ, डेली हेऱ्यो भने त सातो पुतो जाने छ, विकली पनि सातो जाने भइसक्यो। बजारमा नयाँ लगानीकर्ताको अवसर, 7 महिनामा बोर्डले दियो 7वटा हकप्रद र 4वटा आइपिओलाई अनुमति भनिएको छ। यो अर्थ संसारको खबर हो। यो को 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 आयो भन्यो भने life insurance corporation Nepal, NLG, Liberty, Balefi, Myagdi, Neko, Durdikhola यो पास भइसकेको। अनि आइपिओपट्टि हेऱ्यो भने Guardian micro life, Nepal micro life, Quest micro life र ओमेगा 3 यी चाहिँ आइपिओको स्वीकृति दिएको। Public issue approve by 7 भनेर डेटा आएको रहेछ। बिवाइडीको एउटा डल्फिन गाडी बेच्दा 15 लाख रुपियाँ नाफा, जसले नेपालमा ल्याउँछ ऊ चाहिँ मालामाल, किन्ने मान्छे चाहिँ टाउको समाल र गोजी समाल भन्नु पर्ने रहेछ। एउटा बिवाइडी 40 लाखको बिवाइडी हो, 15 लाख नाफा। ओहो, खाए खाए क्या खाए नाफा। त्यही भएर विनोद चौधरी हात धोएर लागेको छ। गभर्नर नियुक्तिमा काङ्ग्रेसको चासो, गगन थापाले अर्थमन्त्रीलाई भने गभर्नरको नियुक्ति नजिकबाट हेरिरहेका छौँ है, हेरिरहेका छौँ। अब के हुन्छ, एमाले पाउला त, के को पाउनु? गभर्नर अधिकारी दोहोरिन्छन् भनेर पुरै सेयर बेचेर भागेका छन् डामनाहरू। गभर्नर त चाट्न सुँग्न पनि पाउँदैन यो अहिलेको गभर्नर त, रिपिटको कुरा त टाढाको कुरा, सुँग्न पनि पाउँदैन है भनौँ भने पत्याउँदैनन्। 30 दिनका लागि युद्धविराम गर्ने अमेरिकी प्रस्ताव युक्रेनले गर्यो स्वीकार, रसियाले मान्ला त भनेर यो सुखद समाचार अघि बिहान भर्खरै आएको समाचार हो। यो बिजमाण्डुमा पनि रहेछ। आगामी बजेटबारे कृषि मन्त्रालयसँग छलफल, अनुदानलाई व्यवस्थित गरिने भन्ने कुराको अर्थमन्त्री र कृषि मन्त्री बीचको छलफलको कुरा यो अर्थ मन्त्रालयमा भएको कार्यक्रमको समाचार हो, यो लगानी न्युजमा भएको। यसपछि अर्को समाचारतिर लागौँ। अर्थतन्त्र सुधारको बाटोमा 7 महिनाको अवधिमा कुन कुन सूचकहरू कस्ता छन् भनेर डेटा, राष्ट्र ब्याङ्कको डेटा आएपछि समाचारहरू हुन्। पुरै देशै सकियो भनेर समाचार लेख्दै थियो कुन चाहिँ डाम्नाले अस्ति। यस्ता छन् पत्रकार, गरिखान दिँदैन, हेर्नु गाह्रो छ। कुलमानको 3 दिने स्पष्टीकरण तालुक निकायमा नपुग्दै बाहिरियो, यो समाचार चाहिँ हाइलाइटमा छ, यो ऊर्जा खबरतिरको समाचार हो यो। अब बिजनेस पानातिर लागौँ। आगामी वर्ष नेपालमै पहिलो पटक 2वटा अटो सो हुँदै रहेछ। नाडा र नाइमाको आफ्नै मिति घोषणा भनेर 2टा अटो सो हुन लागेको छ। अघिल्लो अटो सोबाट हौसिएका व्यवसायी यो पटक 2टा गर्ने ल बधाई छ, बरु 6-6 महिनामा गरे हुन्थ्यो। ब्याजदर सस्तो भएपछि बचतकर्ताले मुद्दती निक्षेप नवीकरण गर्नै छाडे। 1 खर्ब 42 अर्ब रुपियाँ साधारण निक्षेपमा परिणत। ल, एउटा ब्याङ्कको खर्च घट्नु एउटा राम्रो कारण यहाँ पनि हो। मुद्दती निक्षेपै नवीकरण गरेनछन् भन्ने कुरा आयो बिजनेस पानाको समाचार। अब अर्थपीठतिर लागौँ। बच्चा जन्माउँदा छिट्टै बुढो भइँदैन है भनेर एउटा अध्ययनले बताएको छ। त्यही भएर बच्चा बच्ची पाउनु भएको छैन भने बेलैमा पाउनुहोस्, बुढो भइँदैन भन्ने कुरा आयो। यो समाचार अर्थपीठले लेखेको हो, म त भेटेपछि पढ्नु पऱ्यो हेर्नुहोस्। अब कान्तिपुर दैनिक चाहिँ अपलोड भएको छैन, समाचार पत्र पनि खोइ अहिलेसम्म आएको छ कि छैन हेरिहाल्छु। आएछ कि 7:37 आइपुगेको छ। ल अब यसपछि हामी समाचार पत्र दैनिकतिर लागौँ। माटो दलेर नि भएन हौ, भएन। 51मा मनोनयन, 11मा अनिश्चित, यो सोभी निर्वाचनको कुरा हो। समाचार पत्र दैनिकको पहिलो खबर। विशेषको फैसला विरुद्ध अख्तियार सर्वोच्चमा पुगेको छ भनेर कर्मनासा 9 रोपनी जग्गा प्रकरणको कुरा रहेछ। यसपछि गणतन्त्रको पक्षमा चैत 15 गते काठमाडौँमा विशाल सभा हुँदै रहेछ। ल हेर्नुहोस्, शेयर बेच्नेलाई गतिलो समाचार रहेछ। चैत 2 गतेदेखि उपभोक्ता अदालत सञ्चालनमा आउने भन्ने कुराको समाचार पनि छ। म्याग्नस फर्माले सुरु गरे 5 प्रकारका इन्जेक्टेबल औषधिको उत्पादन भन्ने कुराहरू आयो। चिट चोर्ने 32 विद्यार्थी निष्कासित भएका रहेछन्। यो समाचार पनि समाचार पत्र दैनिकको भित्री पृष्ठमा छ। व्यवहारिक ज्ञान सिक्दै विद्यार्थी, पुरै पिएचडी गरेका मान्छेलाई एउटा काम गर्यो भने आउँदैन भन्ने कुरो चर्चा छ। आउटल दफा 219ले बाजी मार्ला त भन्ने समाचार पनि कला शैलीको रहेछ। यसपछि हामी भित्री पृष्ठतिर जानेछौँ। गणतन्त्रका सञ्चालकहरू सच्चिने कि सकिने भन्ने शीर्षकमा सागर पण्डितको लेख छ भने दलहरू सचिव है भनेर सम्पादकीय आएको रहेछ। संस्मरण नयाँ जीवनको शुभकामना दादा भनेर एउटा ईश्वरा श्रेष्ठले लेख लेख्नु भएको छ भने विकट गाउँमा जागिरे भन्ने कुरो खुसी र कष्टका विषयको यो सरकारी जागिर विकट गाउँमा हुँदा कस्तो अवस्था हुन्छ भन्ने विषयमा लेखिएको रहेछ। शेयर धनीलाई कर्जमुक्त गर्न, ऋण सदस्यलाई कर्जमुक्त गर्न बारे 7 दिन सूचना। स्वरोजगार लघुवित्त कति लामो हौ ए लिस्ट हेर त, यहाँ यता बुम्बुमे छन्, उहाँ त्यस्तो हालत छ। हेर छ, ओहो विज्ञापन कति हो, पैसा त विज्ञापनबाट समाचार पत्र दैनिकले खाएर छ।
विज्ञापन किन्न मन लाग्यो भने किने हुने रहेछ पत्रिका। साङ्ग्रिला क्विज सम्पन्न, टाटाका नयाँ इबी जनकपुरमा भन्ने कुरा आयो। ल यिनै विज्ञापनले सकियो, समाचार त छैन हो, समाचार पत्र दैनिकको विज्ञापन पत्र दैनिक भन्नुपर्ने भयो। यसपछि हामी जान्छौँ कता? यसपछि थप अरू समाचार हेर्नुतिर लागौँ। अब समाचार त सिद्धिन्छन्, राष्ट्र ब्याङ्कको डेटा हेरौँ। अब हिजो भाङ खाएर लेखेको राष्ट्र ब्याङ्कको डाटा आज उत्रेछ। त्यसपछि हिजो 3 तारिकलाई 3 महिनालाई 4 महिना बनाएको थिए राष्ट्र ब्याङ्कका अधिकारीहरू। यो भाङ त अस्ति खानुपर्ने, अस्तिको भाङ अहिलेसम्म छोडेको थिएन। अब 3 महिना 8 तारिकको डेटा हो, हिजो 4 महिना 8 तारिकको यही डेटा पढेको हेर्नुहोस् यो राष्ट्र ब्याङ्कका अधिकारीहरू। 6755 यो टोटल डिपोजिट हो, हिजै जे पढाएको त्यही डाटा हो 8 तारिकको। 6029 टोटल कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हो, 726 अदर व्यापारी टोटल डिपोजिट, टोटल ल्यान्डिङ हेऱ्यो भने 5458, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4845, अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 613, सिडी रेसियो 79.49 छ भने अन्तर्गत ब्याज दर 3। ल सच्याएछन् डाटा, 4 महिना 8 लेखेका थिए, अब 3 महिना 8तिर आइपुगे। यसपछि हामी एउटा प्रेरक प्रसङ्गतिर लागौँ आजको बुद्ध र डोरी भन्ने शीर्षकमा। एक स्थानमा केही दिन यता गौतम बुद्धको प्रवचन चलिरहेको थियो। एक दिन बिहानैदेखि मानिसहरू बुद्धको प्रवचन सुन्न धैर्यपूर्वक प्रतीक्षा गरिरहेका थिए। निर्धारित समयमै बुद्ध मञ्चमा पुगे। उनले आज पहिलो पटक आफ्नो हातमा केही लिएर आएका थिए। उनको हातमा एउटा ठिकै आकारको डोरी थियो। उनले केही नबोली सो डोरीमा गाँठा बनाउन लागे। केही बेरमा बुद्धले सोधे, मैले यस डोरीमा 3वटा गाँठा बनाएँ, के यो डोरी त्यही डोरी हो जुन गाँठा बाँध्नु पूर्व मेरो हातमा थियो? उनका एक शिष्यले जवाब दिए, त्यो उसको उत्तर अलि कठिन पनि, यसको उत्तर अलि कठिन पनि छ। हामीले यसलाई हेर्छौँ, त्यसमा निर्भर हुन्छौँ। एकातिरबाट हेर्दा डोरी उही हो, त्यसमा कुनै परिवर्तन आएको छैन। अर्कोतिरबाट हेर्दा यसमा पहिले नभएका 3वटा गाँठा बनेका छन्, त्यसैले यसलाई बदलिएको पनि भन्न सकिन्छ। यथार्थमा बाहिरबाट हेर्दा बदलिएको देखिए पनि भित्रबाट भने पहिले जे थियो त्यही नै हो। ठिक भन्नुभयो, अब म यी गाँठा खोल्छु। त्यति भनेर बुद्धले डोरीको दुवै छेउबाट तान्न थाले। अनि उनले सोधे, यसरी तान्दा डोरीका गाँठा खुल्लान् त? एक शिष्यले उत्तर दिए, होइन प्रभु, यसो गर्दा त गाँठा थप बलिया र कसिन्छन् र खोल्न पनि झनै मुस्किल हुन्छ। बुद्धले पुनः प्रश्न गरे, त्यसो भए गाँठा खोल्न के गर्नु पर्ला त? अर्का शिष्यले भने, ती गाँठा कसरी बाँधिएका छन् तिनलाई ध्यानपूर्वक हेर्नुपर्छ र खोल्ने प्रयास गर्नुपर्छ। हो, जसरी डोरीमा गाँठो बन्दैमा यसको वास्तविक स्वरूपमा बदलाव आउँदैन, ठिक त्यसै गरी मानिसमा केही खराबीहरू देखिँदैमा उसको भित्री असलपनको बीज समाप्त हुँदैन। जसरी ध्यानपूर्वक हेरेर हामी डोरीका गाँठा खोल्न सक्छौँ, त्यसै गरी मानिसका कमी कमजोरी पनि सुधार्न सक्छौँ। जहाँ जीवन छ त्यहाँ समस्या पनि हुन्छ, त्यसको मुख्य कारण खोज्न जानियो भने समाधान कठिन छैन भनेर ठ्याक्कै अहिले गणतन्त्र पनि त्यही गाँठा खोले यसरी खोल्नु पर्यो, तर राजतन्त्र समाउनु भएन। आखिर त लोकतन्त्र भने लोकतन्त्र हो, गणतन्त्र भने गणतन्त्र हो भने जसरी लगानीकर्ताकै लागि हुने गरी फ्याट्टै आएछ। अस्तिको विवाद थियो, हिजो अस्ति बेलुकाको विवाद, बुद्ध र डोरी भन्ने यो प्रेरक प्रसङ्ग चाहिँ ठ्याक्कै त्यो दुईटा विवादलाई लाग्छ भन्ने कुरा आयो। खस्नुपर्ने खसिसक्यो, अब धेरै खस्दैन र छिटो जति छिटो यो हाहाकारमा सेयर उठाउन सक्यो उसले जित्छ। प्राइस करेक्सन होइन, टाइम करेक्सन हो। जुन सेन्टिमेन्ट पनि केही जुन सेन्टिमेन्ट अनि केही बजारमा संलग्न ग्रुपहरूको कारणले यो नतिजा ल्याइरहेको छ। नाम खुलाउन थाल्यो भने कुरै नबुझी तँलाई पख न पख भन्दै भन्छन्। कुन न्युज तथा केहीको पर्खाइमा, कुनै न्युज तथा केही चिजको पर्खाइमा छ बजार अहिले, त्यसैले अब उठ्न थाल्यो भने सबै स्टक 5 देखि 10% बढ्छन् एकै दिनमा पनि भनेर राधे राधे भन्नुभएको छ। ल यहाँलाई पनि धन्यवाद। कुनै न्युज तथा केहीको पर्खाइमा छ बजार, त्यसैले अब बढ्न थाल्यो भने सबै स्टकहरू 5 देखि 10% बढ्न सक्छन् भन्ने कुरा आएछ। ल आज बजारबाट भाग्ने अन्तिम दिन हो भन्ने पनि मेसेज आइरहेको छ। ल साथी हो, भागेर कहाँ जाने हो र? 10 वर्ष पहिले भूकम्प गयो, तर बजार फेरि पनि माथि गयो। त्यसपछि नाकाबन्दी भयो, बजार झनै माथि गयो। आज ठ्याक्कै 5 वर्ष पहिले संसारमा आतङ्क मचाउने कोरोना भाइरस आयो र पनि बजार माथि गयो। मानव जति सबै सकिन्छ भनेर आत्तिएर सेयर फाल्दा बजार झन्डै 25% झऱ्यो, तर लकडाउन खुल्ने बित्तिकै बजार रकेटको गतिमा बढ्यो। यसपालि चाहिँ हामी डराउने कारण के? 1.5 लाख त बेचिहाल्यो 300मा, किन आत्तिन्छौ त? अनि बेचेर बसेमा चाहिँ आत्तिन्छ कोही? यो चाहिँ काकाको स्टाटस थियो, काकासँग सेयरका कुरा भन्ने पोस्टमा लेखिएको। अब हिजोको कविता र चाहिँ हेर्नुहोस्, आजको कविता कविबाट लेख्नु भ्याउनु भएको छैन। खै किन हो याद आयो मलाई, आज याद आयो, सेती नदीमा नमिता सुमितालाई फालेको याद आयो, दरबार मार्गमा प्रवीण गुरुङलाई ढालेको याद आयो। समाचार लेख्यो भनेर पदम ठकुराठीको टाउको छेड्ने गोलीको याद आयो। सरकार मलाई विधुवा बनाइयो भन्दा मुन्टो बाङ्गो पार्दै ठिक छ ठिक छ मैले बुझेँ भन्ने बोलीको याद आयो। गैँडा गैँडाको सिङ गैँडाको छाला याद आयो। सांसद मन्त्री प्रधानमन्त्री ठ्याक्क बनाइदिने टिका टालाको याद आयो। राति राति मूर्ति उखेल्न गयो भनेर दिउँसो दिउँसो गाली खाने क्रे लालको याद आयो। सित्तैमा उसलाई शेयर नदिई उद्योग व्यापार नै गर्न नपाइने शेयरवालाको याद आयो। बलात्कार गरेको देख्यो भनेर लापत्ता पारिएका बाका लाला बालाको याद आयो। याद नआओस् भनेर छेक्दा छेक्दै पनि सम्पादक बनेर पत्रिका सम्पादन गर्ने राइफल सालाको याद आयो भनेर यो हिजोको कविता थियो। राजालाई पनि बडो दनक दिए भन्ने कुरा आयो। अब यसपछि केही छ भने हेरौँ, भएन भने हामी लाग्नुपर्छ। हेर्नुहोस्, नेको इन्सुरेन्सको मैले पढिसकेँ यो समाचार, समय थप छ। लु आजको लागि सङ्कलित सम्पूर्ण सामग्री ठ्याक्कै 8 बजे भ्याइयो। अब च्याट बक्सतिर लागौँ। हेलो दरबारको यो कार्यक्रम चल्दै गर्दा च्याट बक्समा लेख्नुभएका साथीहरूको च्याटतिर नमस्कार सुप्रभात भनेर सुरु भएको आजको च्याट। नेप्सेकै राशिफल पढ्नु बरु, मान्छे राशिफलले काम गरेन भन्ने कुरा आयो। राजाले पनि सेयर मार्केट खाने, रविले पनि सेयर मार्केट खाने, ओलीले पनि सेयर मार्केट खाने, होइन यो सेयर बजार मात्र किन यस्तो हो भनेर पीडा व्यक्त गर्नुभएको छ। बिहान 6 बजे घरबाट निस्किँदा पनि दैलोमा कबाडीले खाली सिसी बोतल फलाम भनौँ भने आज पनि साइत पर्दैन है, बजार साम्प्ला नै हो भन्ने कुरो आयो। हेर्नुहोस्, 12 खरीको समाचार पढिएन, यी डलरेका समाचार पढ्नुहोस् पढियो। हेर्नुहोस् आकाश पौडेल सर, यहाँको लागि धन्यवाद दिन्छु, च्याट लेख्नुभयो। आफ्नै पोर्टफोलियो हेरेर ढले लगानीकर्ता भनिरहेका छन्, म त मर्छु कि क्या ठुली। बिल्कुल बिल्कुल हेर्नुहोस्, बिल्कुल खस्नुपर्ने खसिसक्यो, मैले अघि पढेँ तापनि आएछ। 42 45 49बाट अम्बिका माफियाले ग्रुपमा कारोबार गर्छन्, यसरी पनि नभनौँ, जे होस् यी ब्रोकरबाट काम गर्ने को छन् भनेर हामी चिनिहाल्छौँ। हेर्नुहोस्, चिन्ने मात्रै हो र भन्न मिल्दैन, धेरै कुरा हुन्छन् भन्नुपर्छ। हेर्नुहोस् गाह्रो छ। सेयर बजारमा व्यक्ति वित्तीय संस्थाको पैसा खसिने क्रम रोकिएन, समाचार पढिएको हो यो पनि, तर के गर्ने। राजकुमार साहब पनि कहिले काहीँ रवि खोज्छन्, कहिले राजा खोज्छन्, यी पनि स्थिर भएन, अस्थिरता ल्याए यिनले पनि भन्ने कुरा आएछ। हेर्नुहोस्, अझै 5% बढाउँछ पनि सक्छन् भन्ने कुरा आएछ। कुन दिन हो बढ्न त बढ्छ, कुन दिन सर्किट हान्छ, मान्छे बेच्ने मान्छे टुवा पर्छन्, त्यसपछि बिना कारण बजार खसिरहेछ। धन्न बढाइरहेछन् मार्ट साहब, 11 बजेपछि त उही हो, गाह्रो छ, निदाउनुपर्छ, गएर घुर्नुपर्छ। हेर्नुहोस् यस्तो छ बजारको ताल देखेर। बजारभरि हल्ला छ, ठुल्दाईको बजार बढाउने सल्लाह छ, त्यसैले आजलाई बेच्दा भन्दा किन्दा राम्रो हुन्छ, यस्तो भन्नुहुन्न। हेर्नुहोस्, किन्नु भन्नुहुन्न, फेरि आज नि घट्यो भने के गर्ने, जे गर्छ गर, पैसा छ भने किन, नभए हेरेर बस, बेचेर बसेको छ भने झनै राम्रो भन्ने कुरो आयो। अब यसपछि बजार आज चिलिमै हो त सरहरू भन्ने पनि हुनुहुन्छ। मलाई पनि माटो रजर पठाएर माटो दलेर हुन्थ्यो कि, मलाई माटो दलेर हुन्न हजुर, त्यही 44 45 42 49का साउजीलाई ल माटो दल्न रहेछ नि, यो बजार बढ्दैन। दोषै तिनीहरूको, अरू कसैको दोष छैन, अरू सब बजार बढाउन खोजिरहेछन्, तिनीहरू झार्न खोजिरहेछन्, यस्तै छ। ल अब यति नै गरौँ आजलाई। सबैजना आइदिनु भयो, सुनिदिनु भयो, लेखिदिनु भयो, सबैको जय होस्। आज आउनुहुने सुन्नुहुने झन्डै 600 प्लस साथीहरूलाई धन्यवाद व्यक्त गर्दै भोलि बिदाको दिन छ हाम्रो। हेर्नुहोस् हामी छुट्टी बस्छौँ, भोलि होली हो, यो तराईतिरको होली होइन, पहाडको होली जस्तो लाग्छ मलाई। हिजो भोलि छुट्टी पनि छ नेप्सेमा, भोलि एक दिन छुट्टी बसौँ, शुक्रबार फेरि बिहान ठिक 7 बजे आउँला। आजको लागि सबैको जय होस्, सबैलाई राम्रो होस्। शुक्रबार बिहान 7 बजीसम्मको लागि सबैको जय होस्। नमस्कार।